नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमालेसँग सहकार्य गरेर काङ्ग्रेस सरकारमा जाने योजनामा नरहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्री ओली संविधान समाप्त पार्ने खेलमा लागेको उहाँको भनाई। मोरङको पथरी शनिश्चरेका एक युवाको हत्या घटनामा नेकपा एमालेका नेता युवराज बास्कोटा प्रहरी नियन्त्रणमा, बुधबार नियन्त्रणमा लिएर कारवाही सुरु। दोस्रो चरणको 3 दिनमा सुनसरीमा 22,455 जनाले लगाए कोरोना विरुद्धको खोप, खोप अभाव हुने सम्भावना बढ्यो। दीर्घकालीन खानेपानी सङ्घर्ष समितिका मागहरू पूरा नभए खानेपानी महसुलको रसिद बहिष्कार गर्ने, खानेपानी व्यवस्थापन बोर्डसँग 5 बुँदे माग पेश। धरान 13मा निशुल्क आँखा जाँच शिविर, बालबालिका र वृद्धका लागि लक्षित। धरानमा जारी गोधुली टुबर्ग फुटबल रनिङ कप अन्तर्गत हिजोको खेलमा धरान 13 र 19 विजयी। आज धरान 9 र 15 साथै धरान 18 र 20 बीच भिडन्त। जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीले इटहरीमा फुड एन्ड बेभरेज मेला लगाउने। मास्टर सेफ प्रोफेसनल युकेका उपविजेता सन्तोष शाह आउँदै। र धरानमा 2 दिने अन्तर्राष्ट्रिय धरान साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव गरिने। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले एमालेसँग सहकार्य गरेर काङ्ग्रेस सरकारमा जाने योजनामा नरहेको बताउनु भएको छ। प्रेस युनियन बिर्तामोडले बुधबार गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संविधान विपरीत कु गरेको हुनाले उहाँसँग सत्ता साझेदारी गर्न नसकिने दावी गर्नुभयो। प्रधानमन्त्री ओली संविधान समाप्त पार्ने खेलमा लागेका कारण उहाँले नेतृत्व गरेको दल नेकपा एमालेसँग सहकार्य गरेर काङ्ग्रेस सरकारमा जान नसक्ने नेता कोइरालाको भनाइ छ। आसन्न महाधिवेशनमा सभापतिका आकांक्षी कोइरालाले आफू सभापतिको दावेदार रहेको बताउनुभयो। केन्द्रीय सदस्य गुरुराज घिमिरेले अहिलेको राजनीतिक सङ्कट मोचनको दायित्व काङ्ग्रेसको काँधमा आएको बताउनुभयो। मोरङको पथरी शनिश्चरेका एक युवाको रहस्यमय तरिकाले मृत्यु भएको घटनाको अनुसन्धानका लागि नेकपा एमालेका नेता युवराज बास्कोटालाई नियन्त्रणमा लिएको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका 10 जिरीखिम्तीका 19 वर्षीय सन्दीप भण्डारीको शङ्कास्पद मृत्युबारे अनुसन्धान गर्न बास्कोटालाई प्रहरीले बुधबार नियन्त्रणमा लिएको हो। पथरी शनिश्चरी 2 का बास्कोटाको घरमा गएका भण्डारी गत पुस 14 गते मृत अवस्थामा फेला परेका थिए। मृतक भण्डारीका आमा राधिकाले पुस 26 गते छोराको हत्या गरेको दाबीसहित इलाका प्रहरी कार्यालय पथरीमा कर्तव्य ज्यान मुद्दामा किटानी जाहेरी दिनुभएको थियो। उक्त जाहेरीको आधारमा इलाका प्रहरी कार्यालय पथरीले मोरङ अदालतदेखि पक्राउ पुर्जी लिएर पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। पोस्टमार्टम रिपोर्ट र भिसेरा रिपोर्ट आइसकेका कारण थप अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। बास्कोटाको घरमा मृत अवस्थामा फेला परेका भण्डारीको शरीरमा निलडाम र कानमा पनि चोट देखिएको मृतककी आमा राधिका भण्डारीको भनाइ छ। दोस्रो चरणको पहिलो चरण अन्तर्गतको 3 दिनको अवधिमा सुनसरीमा 22,455 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। स्वास्थ्य कार्यालय सुनसरीका अनुसार दोस्रो चरणको अभियानमा खोप लगाउनेको संख्या दिनानुदिन बढ्दो क्रम छ। कार्यालय प्रमुख सागर परसाईका अनुसार खोप लगाउनेमा ज्येष्ठ नागरिकको सहभागिता उत्साहजनक रहेको छ। सुनसरीमा 5 दिनका लागि भनेर दोस्रो चरणको पहिलो खोपमा खोप अभियान सञ्चालनमा ल्याइएको छ। दोस्रो चरणको लागि 42,000 डोज मात्र भण्डारण गरिएको थियो। अपेक्षा गरिए भन्दा बढी सहभागिता देखिएसँगै स्वास्थ्य कार्यालयले खोप अभाव हुन सक्ने आंकलन गरेको छ। यसअघि सुनसरीमा सञ्चालित पहिलो चरणका 2 फेजमा 9,500 जनाले कोरोना विरुद्धको खोप लगाएका थिए।
दीर्घकालीन खानेपानी सङ्घर्ष समितिले धरान खानेपानी व्यवस्थापन बोर्डले राखेका मागहरू पूरा नगरे खानेपानी महसुलको रसिद बहिष्कार गर्ने जनाएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै समितिका संयोजक हर्क साम्पाङले 5 बुँदे माग पूरा नगरे महसुलको रसिद बहिष्कार गर्ने जनाउनु भएको हो। विज्ञप्ति अनुसार सरकारी दरमा महसुल लागू गर्नुपर्ने 3 अर्ब 29 लाख रुपैयाँ के कसरी खर्च भएको हो बोर्डले सार्वजनिक गर्नुपर्ने, 2071 कार्तिक 22 गते गरिएको 9 नम्बर बुँदा अनुसार पानी उत्पादन भएको प्रमाणित गर्नुपर्ने र 2072 सालमा धाराको पैसा तिर्नेलाई धारा र पानी वितरण गर्नुपर्ने माग रहेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दलित विकास समिति धरानले 3 दिने व्यावसायिक बङ्गुर पालन तालिम सञ्चालन गरेको छ। फागुन 24 गतेदेखि सञ्चालित तालिममा विभिन्न वडाका 20 जना कृषक सहभागी थिए। सहभागी देवराज दर्नालले आफूले व्यावसायिक रूपमा बङ्गुर पालन व्यवसाय सञ्चालन गर्दै आएकाले तालिम महत्त्वपूर्ण भएको बताउनुभयो। तालिमको सहजीकरण बङ्गुर विज्ञ भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र सुनसरीका निमित्त प्रमुख मनोज कुमार महतोले गर्नुभएको थियो। साथै पशु सेवा कार्यालय धरानका प्रमुख महेन्द्र पैकारा र बहराहा कृषि परियोजनाका प्रमुख दिनबहादुर रामदामले सहजीकरण गर्नुभएको थियो। समितिले सहभागीहरूलाई स्थलगत अनुगमन तथा अवलोकनका लागि भ्रमणमा पनि लगेको छ। समितिका संयोजक किशोर परियारले दलित समुदायका बेरोजगार पुरुष तथा महिलालाई स्वरोजगार बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको बताउनुभयो। उपमहानगर सामाजिक विकास महाशाखाको आर्थिक वर्ष 2077-78 को अन्य लक्षिततर्फ दलित समुदायको क्षमता विकास अन्तर्गतको 25,900 रुपैयाँ बजेटबाट तालिम गरेको समितिका सदस्य सचिव तारा लामगादेले बताउनुभयो। धरानमा जारी 21औं Goduli to work football running cup अन्तर्गत हिजो भएको खेलमा धरान 13 र 19 विजयी भएका छन्। धरान 13ले वडा नम्बर 5लाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलमा धरान 13का मन्दीप राई र अशोक कटवालले गोल गरेका थिए। खेलको म्यान अफ the match वडा नम्बर 13का सुशान्त राई घोषित भए। त्यस्तै दोस्रो खेलमा धरान 19ले 12लाई 1-0 गोलले हराएको छ। धरान 19का अतीत लिम्बूले गोल गरी टिमलाई जिताएका थिए। खेलको man of the match Dharan 19का एन्सन राई घोषित भए। आज पहिलो खेलमा वडा नम्बर 9 र 15 खेल्नेछन् भने दोस्रो खेलमा वडा नम्बर 18 र 20 खेल्ने गोधुली क्लबले जनाएको छ। धरान 13मा निशुल्क आँखा जाँच शिविर आयोजना गरिएको छ। पहिलो चरणमा गरेको आँखा शिविरमा छुटेकाहरूलाई समेट्ने गरी यो शिविर दोस्रो पटक आयोजना गरिएको हो। पहिलो चरणमा सम्पन्न भएको शिविरमा समस्याहरू पत्ता लगाई निशुल्क शल्यक्रिया समेत गराइदिएको र वडाबाट सो उपचार गर्ने व्यक्तिलाई यातायातको व्यवस्थापन समेत गरिदिएको कुरा वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेले जानकारी दिनुभयो। साथै धरान 13का वृद्ध एवं बालबालिकाहरूलाई लक्षित गरी भवनको समेत निर्माण कार्य भइरहेको र सो भवनमा साउन्ड सिस्टम समेत वडाले लगाइदिने वडा अध्यक्ष काफ्लेले जानकारी दिनुभएको हो। 13 नम्बर वडा र धरान उपमहानगरपालिकाको 13 लाख रुपैयाँको लगानीमा र बाँकी उपभोक्ताको सहयोगमा भवन निर्माण हुँदै आएको छ। जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीको आयोजना तथा प्रिमियर होटल स्कुलको व्यवस्थापनमा इटहरीमा फागुन 29 गते शनिबार इटहरी रङ्गशालामा फुड एन्ड बेभरेज मेला लगाइने भएको छ। कार्यक्रम संयोजक तथा प्रिमियर होटल स्कुल इटहरीका कार्यकारी प्रमुख सुनिल भूषालका अनुसार कार्यक्रममा विभिन्न कलाकारहरूको प्रस्तुति समेत रहनेछ। कार्यक्रममा विश्वकै प्रतिष्ठित TV reality show master chef professional युकेका उपविजेता सन्तोष शाह कार्यक्रममा सहभागी हुने भूषालले बताउनुभयो। जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीका अनुसार फेस्टिभलमा चर्चित गायक सुगम पोखरेल, नेपाल आइडल सिजन 3 का रनरअप किरण भुजेल, गायिका द्वय एलिना चौहान र समीक्षा अधिकारी तथा कमेडी च्याम्पियनका सुमन कोइरालाले मनोरञ्जन दिनेछन्।
धरानमा 2 दिने अन्तर्राष्ट्रिय धरान साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव गरिने भएको छ। फागुन 28 गतेदेखि 2 दिने महोत्सव लगाइने भएको हो। धरान 13 नम्बर वडाले महोत्सवको लागि जिम्मेवारी ग्रहण गरेको छ। धरान साहित्य कला संस्कृति प्रतिष्ठानको आयोजनामा हुन लागेको कार्यक्रममा नेपाल, भारत तथा अन्य देशका साहित्यकारहरूको उपस्थिति हुने कार्यक्रम संयोजक बम देवानले जानकारी दिनुभयो। महोत्सवमा साहित्य, कला र संस्कृतिका विषयमा छलफल चल्नेछ। झन्डै 200 भन्दा बढी साहित्यकार कलाकारहरूको उपस्थिति रहनेछ। धरान नगरसँग आत्मीयता बढाउने उद्देश्यले कार्यक्रम गरिन लागि धरान 13 का वडाध्यक्ष नेत्र काफ्लेले जानकारी दिनुभयो। देश विदेशका स्रष्टाहरूले कलाको आदान प्रदान गर्ने, सिर्जनामाथि अन्तर्क्रिया गर्ने र धरानका पर्यटकीय क्षेत्रहरूको अवलोकन गर्ने कार्यक्रम समेत रहेको छ। त्यस क्रममा साहित्यिक विमर्श पनि गरिन लागि सहसंयोजक गोपाल प्रयासले जानकारी दिनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। एमालेसँग सहकार्य गरेर काङ्ग्रेस सरकारमा जाने योजनामा नरहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्री ओली संविधान समाप्त पार्ने खेलमा लागेको उहाँको भनाई। मोरङको पथरी शनिश्चरेका एक युवाको हत्या घटनामा नेकपा एमालेका नेता युवराज बास्कोटा प्रहरी नियन्त्रणमा, बुधबार नियन्त्रणमा लिएर कारवाही सुरु। दोस्रो चरणको 3 दिनमा सुनसरीमा 22,455 जनाले लगाए कोरोना विरुद्धको खोप, खोप अभाव हुने सम्भावना बढ्यो। दीर्घकालीन खानेपानी सङ्घर्ष समितिका मागहरू पूरा नभए खानेपानी महसुलको रसिद बहिष्कार गर्ने, खानेपानी व्यवस्थापन बोर्डसँग 5 बुँदे माग पेश। धरान 13मा निशुल्क आँखा जाँच शिविर बालबालिका र वृद्धका लागि लक्षित। धरानमा जारी गोधुली टुबर्ग फुटबल रनिङ कप अन्तर्गत हिजोको खेलमा धरान 13 र 19 विजयी। आज धरान 9 र 15 साथै धरान 18 र 20 बीच भिडन्त। जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घ सुनसरीले इटहरीमा फुड एन्ड बेभरेज मेला लगाउने। मास्टर सेफ प्रोफेसनल युकेका उपविजेता सन्तोष शाह आउँदै। र धरानमा 2 दिने अन्तर्राष्ट्रिय धरान साहित्यिक तथा सांस्कृतिक पर्यटन महोत्सव गरिने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।